कल्पना कल्पना तिम्रै सम्झना।
हेलो, हाई, नमस्ते सम्पूर्ण मेरो प्रिय साथीहरूलाई, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी तिन दिदीबहिनी फेरि धेरै लामो समय पछाडि चाहिँ फेरि आज हामी पोर्कको चाहिँ के भन्छ खुट्टा क्या, त्यसको चाहिँ एउटा अचार जस्तो
खुट्टा।
लेग लेग
बनाएर चाहिँ हामी आएको छौँ साथीहरू। हामी चाहिँ आज च्यालेन्ज होइन, यसलाई चाहिँ हामी मुकबाङ बिस्तारै बिस्तारै खाने क्या मुकबाङ
गर्छौँ।
मुकबाङ गरेर आज चाहिँ हामी यो पुरा मौसमलाई पनि च्यालेन्ज दिँदै यस्तो तरिकाले चाहिँ बाफ उडेको हेर्न सक्नुहुन्छ है हजुरले।
गरेर। अब आज चिसो चिसो पनि छ,
हो है, आज जोडले खाइन्छ अरे के।
साथमा सलाद पनि छ, अनि यहाँ लप्सीको अचार पनि छ। अनि बहिनीले आज अकबरे खोर्सानी, हिजो बहिनी रामेछापबाट माइतबाट अकबरे खोर्सानी डल्ले खोर्सानी लिएर आएको थियो, उसले आज कान्छी बहिनीले चाहिँ
अनि यहाँ अकबरेको पेस्ट यो प्योर माइतीबाट हाम्रो हामीले चाहिँ पेस्ट
रामेछाप घरबाट भन्नु
मजाले अचार बनाएको छ। साथमा गाउँबाटै ल्याएको सुकुटी पनि छ।
ल्याएको घर जङ्गली।
यो चाहिँ हामी सक्यो भने खान्छौँ, अनि
माइती नि अब माइती त माइती बाजा बाज पऱ्यो है साथी, यहाँ माइती र घर भन्ने पऱ्यो।
अब यसरी पुग्यो भने चाहिँ खाँदैन। हामीले हिजो बेलुका पनि खाइसकेका छौँ।
हाम्रै लोकल, यो पनि लोकल सुकुटी हो, हाम्रो पनि यो रामेछापबाटै माइतीबाट मामुले पठाइदिइसकेको।
हजुर हजुर।
अनि यो चाहिँ अब हामी अब हेरौँ, अब यो खाँदाखेरि त्यो खान सक्छौँ कि सक्दैनौँ।
होइन होइन, मामुले घरबाट पठाइदिनु भएको।
अनि
अब साथमा चाहिँ जिम्बुले झानेको दाल छ, मिक्स दाल। साथीहरू हाम्रो खाना चाहिँ यही रहेको छ, तर
म चाहिँ अब रेडी।
खतरा खतरा खाना योजना छ।
मुकबाङ है साथीहरू। यदि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पख न, यदि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है
आज फेरि मौसमले पनि है पानी पानी परेर चिसो चिसो छ।
नभुल्नु होला।
साथीहरू। अहिले हामीले राम्रो राम्रो भिडियोहरू चाहिँ अब अहिले छिटो भिडियो अपलोड गर्न पाएको छैनौँ, किनभने मेरो पनि हेल्थमा अलिकति प्रब्लम थियो।
मैले झारेँ।
म अपरेसन गरेर चाहिँ बसेको थिएँ, अनि त्यो भएर म चिल्लो पिरो धेरै खाना नभएको हुनाले चाहिँ हामी अलिक ढिला भएको थियौँ, त्यो भएर चाहिँ अलिक ढिला आएको।
म त
हामीलाई माया नमार्नु होला। ल हामी चाहिँ खाएको साथीहरू।
तपाईँहरूको मायालाई स्वीकार्दै अब
ल
अब मैले चाहिँ जम्का जम बजाएँ, मलाई त कस्तो खान मन लागिसक्यो।
मैले पनि बजाइहालेँ। ल राख्नु।
जाडोमा अब तातो तातो बाफ उडेको देखेर खाम खाम लाग्यो।
म आफै राख्छु,
फर्स्ट बाइट चाहिँ ए यो अकबरे न नि अलिअलि
ल
म चाहिँ नखाने।
त तपाईँ त नखाने।
अहिले पछि खान्छु।
म चाहिँ थोरै लिएर चाहिँ पहिला कस्तो एकदम अकबरेमा ठ्याक्कै फेरि टिम्बुर पनि मिक्स अनि लसुन पनि हल्का। यसको रेसिपी त देखाउन सकिएन।
फर्स्ट बाइट मेरो साथीहरूलाई है त साथीहरू, खाएँ त है।
ल त साथी खायौँ ल। वाउ,
मिठो छ धेरै
खाना बनाइदिनु भएकोमा दुइटै नाना र बहिनीलाई
ग्रेभी ग्रेभी जस्तोमा त यो सानो मसिनो हड्डी हड्डी जस्तो रहेछ नाना, नखाने हुँदो रहेछ ग्रेभी चाहिँ।
धेरै धेरै धन्यवाद।
हो।
कसरी पेस्ट खालको हड्डी परेछ।
एउटा लप्सीको अचार चाहिँ खाउँछु जस्तो लाग्यो।
त्यस्तो पऱ्यो भने त राम्रो हुन्न है हड्डीलाई।
होइन अलिक ग्रेभी मैले त्यो अहिले खानासँग खाना त ग्रेभी नै मिठो हुन्छ भनेर मैले ग्रेभी हालेको थिएँ नि त, थोरै डालेको थिएँ त। हजुरको पानी यता राखौँ।
वाउ, लप्सी कस्तो मिठो भएछ अचार। खानु
यसले छल्ले हो क्या हाम्रो फोटोलाई खानालाई।
अचार त राख्नु।
मुकबाङमा चाहिँ मैले जित्छु जस्तो छ। अस्ति च्यालेन्जमा पो हारे त होइन।
वा म त सुरु गरेँ।
लप्सी त दामी भएछ नि भाइ।
ठुलो ठुलो पिस। ओहो, कसरी खानु होला है ठुलो पिस त?
ए
चिथाउनु पो नसक्नु भयो है।
यसरी लाने हो अनि यसरी हाल्ने हो।
एउटा लप्सीको दिन त मलाई
कम्ती मिठो छैन। तैँले त तिनटै खान्छस् होला, एउटा मात्रै दिन्छु।
किन
मिठो भएपछि त अनि सिधै हाल्नु पनि।
धेरै खाने
अँ
मिठो छ नि त नि।
ग्रेभीमा मसिनो हड्डी रहेछ है, केयरफुल। म त फेरि डर लाग्छ।
मैले ग्रेभी राखेन, त्यो भएर मलाई छैन।
राख्नु यस्तो यस्तो रहेछ।
यहाँ पनि त लाग्छ भन्ने डर हुँदैछ।
काँक्रो पनि हाम्रो लोकल गाउँबाटै ल्याएको।
अर्ग्यानिक हो, अर्ग्यानिक।
यो टिम्बुरको, लसुनको, यो उसको यस्तो छ कि।
धेरै नखाऊ सानो, पिरो।
पेट दुख्ला। दामी।
ओहो, गाह्रो भयो त भाइ तान्न त।
र स्लोली स्लोली।
अझ यसलाई यसमा यो पेस्टमा यस्तो चोप्नु दामी हुन्छ।
मलाई एउटा पेपर। एकदमै मिठो हुँदो रहेछ यो खुट्टाको अचार त, एकदमै दामी हुँदो रहेछ।
खुट्टा है।
दामी दामी।
झन् यो टिम्बुर लाएर अकबरेको त्यो अचारसँग झन् चोप्नु पनि दामी, एक्स्ट्रा छुट्टै स्वाद।
हड्डी चाहिँ नखानु।
हड्डी राख्नु भएको त मैले त न्यापकिनमा राखेँ।
मैले त यहीँ साइडमा राखेँ।
दाल पनि कस्तो खतरा भएछ। मलाई त
धेरै नखा खोर्सानी।
दामी भयो।
पिरो दुख्छ।
दामी भएछ खाएको है।
होइन, अनि मिठो।
मलाई थाहा छ कि मिठो त देख्नै नहुने साथी। हामी बहिनीले त हाले हाले हो, दायाँ बायाँ नहेरिकन लाजै छैन।
खानालाई त कहीँको लाज हुनु।
अझ
फेरि नुन चाहिँ अलिकति पनि खरो भयो भने एकदम खानै सक्दिनँ। पिरो त फेरि लास्टै हो नि।
मैले अलिकति चाखेको मात्रै, म त पिरो खान सक्दिनँ।
म त खान सक्थेँ, अब
सन्चो पनि डल्ला चाहिँ फेरि थाहा छ।
खानु मिल्दैन, भोलि खाउँला।
र
सानोले कति खाएको अचार।
अकबरेमा झन् टिमुरको बास्ना आइसकेपछि त यस्तो मिठो कि खान्न पनि मनले मान्दैन।
यो त हड्डी भइहाल्यो।
चुस्नु पऱ्यो नि।
चुसेको त।
खाँदैन। दामी भएको छ।
लोकल काँक्रो अर्ग्यानिक कति मिठो।
मेरो त फिनिस भयो।
ए हो र।
च्यालेन्ज गरेर भने मैले जित्ने रहेछ नि।
होइन।
म चाहिँ स्वादले मजाले।
स्वादले नै खाएको मैले नि।
के गर्नु पर्यो भने च्यालेन्ज भएको भए म लास्ट हुन्थ्यो होला।
तपाईँले फर्स्टै
अहिले पनि तपाईँको उयो मासु सक्दैन, हामीले सक्दैन।
के सिधै यो त हड्डी नै खान्छ त।
अनि पकाएको चाहिँ हड्डी।
सानो यत्रो हड्डी छ, कताबाट टोक्ने यो?
हेर्नु, दुईजनाले मासु खान आएन। हेर्नु, यस खाने त यसरी हो नि त होइन, मासु त यस्तो गरी यस्तो गरी खाने हो नि त।
खाएँ है, यो त यत्रो ढोक्लो हड्डी त खाइसक्यो।
ए दुईजनाले हड्डी त हाम्रो पनि हड्डी नै हो नि होइन, अब खुट्टाको पड्काएको भनेपछि त हड्डी नै हो नि, टोक्न नजाने यस्तो।
टोक्नु जान्दैन।
है, सबै निकाल्छ नि त्यसो भए।
यतातिर चाहिँ के आयो भन्नु, खाना नजाने रुन्दी।
होइन, यो हड्डी छ त कहाँबाट टोक्ने यो?
ए
छैन।
त्यसलाई पनि खानु पऱ्यो नि यसरी कोच्या।
ल भयो, यो चाहिँ धेरै नगर्नु ल भिडियो।
खुर्किने चाहिँ के खुर्किने?
ल सक्यो होइन त सानो?
सक्छु म, पखाउनु 2 सेकेन्ड।
ल
म सेकेन्ड भएको मुकबाङमा है साथी हो, आज चाहिँ फर्स्ट चाहिँ।
हेर्नु, फर्स्ट सेकेन्ड को भयो यहाँ खाएकोबाटै बताइहाल्छु नि। ल हेर्नु, मैले कति सफा गरेर खाएँ।
ओ थपे भयो नि।
अब यो त हड्डी खानै नसकिने हो।
हामी त हड्डी त टोक्न सकेन कि यस्तो
यहाँ चाहिँ खानै नखाएको हेर्नु, यति हेर्नु नि, यस्तो यो त सबै मासु हो, यो
होइन है, यो त हड्डी नै हो।
यसले छाला खाँदैन नि त।
साइडको मात्रै हड्डी हो। ऊ त्यहाँ झन् त्यो एकजनाको त सबै
अनि म यो छाला खानु
ल ल अब
पुरै डङरङ डङरङ।
होइन, यो छाला मैले खान्न भनेर त थाहा छ
हो,
ल ल ल भयो झगडा नगर्नु
नि।
च्यालेन्ज भएदेखि त मैले जित्ने रहेछु, मैले जितेँ।
है साथीहरू। हामी त्यो उसले त छाला खाँदैन क्या, नानीले त अरू बेला पनि त्यो छाला त उसले फाल्छ, बरु छाला म चाहिँ खान्छु। त्यो भएर हाम्रो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो मानेर हेरिदिनु होला साथीहरू। फेरि पनि हामी मुकबाङ भिडियो लिएर अथवा च्यालेन्ज भिडियो लिएर आउनेछौँ। आजको लागि चाहिँ हाम्रो भिडियो यहीँ समाप्त भएको छ साथीहरू, हेरेर इन्जोय गरिदिनु होला। हाम्रो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर।
अब बाई बाई पो गरेछु म त। Share, subscribe,
अब हामीले केही गर्नुपर्ने छ भने हजुरहरूले हाम्रो कमेन्टमा हामीलाई भन्नुहोला, हामी त्यही गर्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ बाई गर्छौँ।
bye bye.
Bye bye.